नेपालमा समय समयमा देखिने राजनीतिक गतिविधिले देशमा फेरि राजा फर्किने खालको छनक दिने गरेको छ। गणतन्त्रवादी नेताप्रति जनताको आक्रोश र शाही खानदानको नाममा लाग्ने जय जयकारले राजतन्त्रको सम्भावना अझै जीवितै रहेको तथ्यलाई नकार्न सकिँदैन। जेनजी आन्दोलनमा गणतन्त्रवादी नेताको हविगत र कहिले ज्ञानेन्द्र त कहिले हृदयेन्द्र शाहको नाममा बेला बेलामा आउने साउने क्रेजले पनि त्यसको पुष्टि गर्छ। गत वर्षको फागुन 25मा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउने क्रममा उही शाह वंशकै नाममा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको क्रेज होस् वा हृदयेन्द्रले जुम्ला भ्रमणका क्रममा बनाएको श्रव्य दृश्य सामग्री नै किन नहोस्, यसले राजसंस्थाप्रतिको आस्थालाई प्रस्ट्याउँछ। गत वर्षको चैत 15 गतेको आन्दोलनले पनि राजाप्रतिको सम्मान जनतामा बाँकी नै रहेको बुझ्न कठिन छैन। त्यसैले होला सायद पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो पुर्खाले आर्जेको नासो खोज्न थालेका छन्। जनताको माग अनुसार नै 2 दशकसम्म देशलाई समृद्ध बनाउने आशाले राजगद्दी छोडे पनि झन भाँड भैलो हुँदा देश नै नरहन सक्ने चिन्ता उनमा देखिएको छ।
नारायणहिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले हामीलाई चिन्तित तुल्याएको छ। हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबच्ने हो कि भन्ने निराशा पैदा भएको छ।
नेपालमा राजसंस्थाप्रति देखिएको सदाशयतापछि पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराई जस्ता गणतन्त्रको बिउ छर्ने नेताहरू भारत दौडामा रहँदा राजसंस्थाका बहसहरू पनि छेडिएकै छन्। बाबुरामको भारतीय अखबारमा राजतन्त्रप्रतिको अन्तर्वार्ताले प्राथमिकता पाएकै छ। अहिले काङ्ग्रेसभित्र देखिएको अन्तर्सङ्घर्षलाई पनि राजा फर्काउने मुद्दासँग जोडेर हेर्न थालिएको छ। जब जब काङ्ग्रेसभित्रको आन्तरिक राजनीति कमजोर भएको छ, राजा शक्तिशाली भएको इतिहास पाइन्छ। 2017 साल होस् वा 2059 साल, राजतन्त्रलाई फाइदा उठाउने मौका मिलेकै छ। त्यसैले अहिले काङ्ग्रेस फुटको सन्निकट पुग्दा काङ्ग्रेसभित्रका राजावादी नेताहरू खुलेरै लाग्ने उत्साहमा राजावादी दलहरू देखिन्छन्। रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङ जस्ता विकल्प भनिएकाहरूले नै गणतन्त्र स्वीकार्नु र जेनजी आन्दोलनबाट उदाएका सुदन गुरुङ जस्ताले राजा नचाहनुले राजसंस्था पुनर्स्थापित गर्ने एजेन्डालाई ठूलो हानि पुर्याएको छ। त्यति मात्रै होइन, जेनजी आन्दोलनका क्रममा देश नै सङ्कटमा पर्दा सारा शक्ति आफ्नो हातमा भएको नेपाली सेनाले समेत राजसंस्थाप्रति विश्वास गरेन। बरु सेना सुशीला कार्कीलाई देश जिम्मा लगाउन तयार भयो, तर नेपाली सेना जस्तो शक्तिशाली र प्रतिष्ठित सङ्गठन निर्माण गर्ने राष्ट्रपिताको वंशजलाई देश जिम्मा लगाउन उपयुक्त ठानेन। सेनासँग शक्ति र अवसर हुँदाहुँदै पनि राजदण्ड प्रदान गरेर सङ्गठनको अतिरथी अर्थात् परमाधिपतिमा शाह वंशलाई राख्न नचाहनुले नेपालमा देखिएका पछिल्ला शक्तिहरू पनि राजसंस्थाप्रति अनुदार रहेको पुष्टि गर्छ। यसले श्रीपेन्चको अस्तित्व सङ्ग्रहालयमा नै सीमित हुने कुरालाई थप बल पुर्याएको छ।
जो मानिसहरू आए तिनीहरू आफ्नो योग्यताले भन्दा पनि पृथ्वीनारायण शाहका सन्तानको अयोग्यताले आएका हुनाले उनीहरूलाई त्यो दृष्टि नै खुलेन नि त। पहिले त दृष्टि खुल्नु पर्यो नि। जेसुकै व्यवस्था होस्, नेपाल स्वतन्त्र भएर बस्नुपर्छ भने पृथ्वीनारायण शाहलाई बिर्सिन मिल्दैन।
राजसंस्था हटेको 2 दशकपछि पुनः पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो पुर्खाको नासो खोज्न थालेका छन्। तर पुर्खाको नासो अधिकार सम्झेर मागे पनि त्यसलाई लिने हिम्मत वा शक्ति नहुँदा उनी सन्देशमै सीमित बनेका छन्। विगत 3 वर्षदेखि नेपाल सरकारले पृथ्वी जयन्ती मनाउन सार्वजनिक बिदा दिँदा हिजो पृथ्वीनारायण शाहलाई थुक्नेदेखि शालिग ढाल्नेहरू नै अहिले मुख पुस्न र पुज्न थालेका छन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई सबैले श्री 5 बडा महाराज धीराजको रूपमा स्वीकारे पनि ज्ञानेन्द्र वा राजसंस्थालाई पूर्ण रूपमा स्वीकार्न सकेका छैनन्। त्यसैले बेला बेलामा राजसंस्थाको पक्षमा साउने भेल जस्तो उर्लेर मानिस सडकमा आए पनि त्यसले तत्कालै मूर्त रूप लिइहाल्ने सम्भावना ज्यादै कठिन देखिन्छ। फलत गणतन्त्रको विकल्प राजतन्त्र कि सुध्रिएको गणतन्त्र भन्ने बहसका बीचमा पूर्व राजाका सन्देशहरू केवल इतिहासको न्यास्रो मेट्ने माध्यम मात्र बन्ने देखिँदै गएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।